दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश स्नेही रसाइली। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जुन कङ्ग्रेस एमालेको जुन सरकार छ, यो सरकार गठन भएको 100 दिन पार गरिसकेको अवस्था छ, तर जनतामा निराशा कायम छ। किन?
होइन, यो सरकार भएर मात्रै निराशा कायम भएको त आजको हिजोको आज मात्रै भएको होइन। अब तर निराशा त हिजोका दिनदेखि त्यहाँ 62-63 सालको जनआन्दोलन सम्पन्न भइसकेपछि करिब करिब संविधान बन्ने बेला पनि यति लामो समयसम्म संविधान बनेन भन्ने आम नागरिकका बिचमा निराशा त छँदै थियो। र त्यसपछिका दिनका जति जति सरकारहरू जसरी जसरी बने, नेकपाको पार्टी एकता, विभाजन, संसद विघटनदेखि लिएर त्यसपछिका आम नागरिकका बिचमा भएका नागरिकका जे जे समस्याहरू छन्, राज्यसँग जोडिएका समस्या, व्यक्तिसँग जोडिएका समस्या, रोजगारसँग जोडिएका समस्या, सुशासनसँग जोडिएका समस्या, ती सबै समस्याहरूका बिचबाट आम नागरिकको निराशा त बढेकै थियो। तर अब यो सरकारले चाहिँ झट्टै निराशा बढाएको भन्ने कुरा होइन। तर यो सरकार बनिसके होइन, मैले होइन भन्नु न, होइन म त्यो भन्दैछु।
तर निराशालाई आशामा जोगाउने गरेको सरकारले काम गर्नु पर्दैन जनताको पक्षमा?
तर यो सरकार बनिएपछि अलिकति बलियो सरकार, दुईटा ठुला दलहरू मिलेर बनेको सरकार, यो सरकारले आइसकेपछि यो सरकार केही गर्छ भन्ने आम नागरिकका बिचमा थियो। तर निराशाको व्यतिक्रम बढ्ने कुरा घटे पनि निराशालाई त्यो प्रतिशत घटे पनि निराशालाई चाहिँ घटाउन सकेन। जस्तो 100को स्पिडमा थियो भने स्पिड घट्यो, तर निराशालाई घटाउन सकेन यो सरकारले।
तर अब यो सरकारले, यति शक्तिशाली सरकारले पनि जनतामा छाएको निराशालाई आशामा परिणत गर्न नसक्नु भनेको कङ्ग्रेस एमाले नेतृत्व गठबन्धन सरकारको असफलता होइन यो?
होइन, एउटा कुरा यसलाई यसरी हेरौँ, कङ्ग्रेस एमाले पार्टीले अहिले भर्खर यिनीहरू दुईवटा पार्टी इतिहासमा पहिलोपटक मिले, संविधान बन्ने बेला एउटा, अहिले एउटा मिले। यिनीहरू आउने बित्तिकै यो गठबन्धन, यो निराशा बढेको भन्ने कुराकोबाट कोणबाट हामीले हेऱ्यौँ भने यो सरकारका प्रतिको पनि अन्याय हुन्छ। हिजो पनि निराशा थियो, आज पनि निराशा छ। त्यो निराशा घटाउने कहिले र कसले घटाउने भन्ने प्रश्न चाहिँ यो सरकारलाई हो।
तर 17 असारको मध्यरातमा जसरी चाहिँ काङ्ग्रेस एमाले बीच सात बुँदे समझदारी बन्यो र त्यतिखेर भनियो कि राजनीतिक स्थिरता कायम गर्नको लागि, सरकारमा स्थायित्वको लागि, सुशासनको लागि र चाहिँ अर्को कोही विकासलाई अग्रगति दिनको लागि र संविधान संशोधनको लागि भनेको थियो, होइन? अनि खोइ त अनि विकासमा अग्रगति
अब तपाईँले भन्नु, सरकारले 100 दिन भर्खर पुरा गरेको छ, अझ
छनक देखाउनु पर्छ नि अहिले नै।
ठिक हो तपाईँले भनेको कुरामा जङ्गजी म केही कुराहरूमा सहमत पनि छु, केही कुराहरूमा के असहमत छु भने एज अ मिडिया एज अ राजनीतिक कर्मीले निराशा मात्रै पस्किने आम नागरिकका बिचमा त्यो स्वच्छ पत्रकारिता पनि होइन र निराशा मात्रै बाँड्ने र आफू नेतामा स्थापित हुने त्यो नेतृत्व पनि होइन, त्यो राजनीतिक दल पनि होइन, त्यो पार्टी पनि होइन। त्यो नीति र नेतृत्व बाँड्ने राजनीतिक दलहरूले नै हो। तपाईँले भन्नुभयो, एकदमै म त्यो कुरामा सहमत छु। यो सरकार बनेको 100 दिन भयो, सरकारले आम नागरिकका बिचमा आशा जगाउन सकेको छैन भन्ने कुरामा म सहमत छु। तर त्यो भन्दै गर्दा मैले के पनि छुटाउनु हुँदैन भने यो सरकारले ट्याक्कै निराशा लिएर आएको होइन। आम नागरिकको बिचमा के थियो भने हिजो किराना पसल जस्तै जन्मिया पार्टीहरू न्यायाधीश भागबण्डादेखि लिएर कार्यालय सहयोगी पनि बाँड्ने कुरामा धेरै पार्टीहरू थिए। अब दुईवटा पार्टी मात्रै बाँड्ने भए, अब सजिलो हुने भयो। हिजो ठुला दलहरूको गर्दनमा साना दलहरूले बन्दुक राखेर राज्य सत्ता चलाइरहेका थिए। कसैलाई प्रधानमन्त्री नभई नहुने, कसैलाई गृहमन्त्री नभई नहुने, कसैलाई भौतिक पूर्वाधार, कसैलाई ऊर्जा मन्त्रालय नभई नहुने, कसैलाई उपप्रधानमन्त्री नभइकन नहुने अवस्था थियो। त्यो अवस्थाको यो सरकारले एक किसिमले अन्त्य गरेको छ। प्रधानमन्त्री बनेको 100 दिन भए पनि सरकारले पूर्णता पाएको 100 दिन बनेको छैन। तर 100 दिन बनेको छैन भन्दा म सरकारको त्यति धेरै प्रतिरक्षा गर्दैन। यो सरकारलाई म सेकेन्ड डिभिजन पनि दिन्न, फर्स्ट डिभिजन पनि दिन्न, होइन,
के थर्ड डिभिजन दिनुहुन्छ कि त्यो पनि दिनुहुन्न?
जस्ट पासको संज्ञा दिन्छु। जस्तो तपाईँलाई म भन्छु, यो बिचमा होइन, हामीले जे सरकारलाई सोचेका थियौँ र जसरी सरकार बन्नु पर्थ्यो पर्फर्मेन्स 100 दिनका दिनमा दिन सकिन्छ।
भनेपछि राम्रो पर्फर्मेन्स गर्न सकेन सरकारले।
बल्कि नै प्रधानमन्त्री केही गरौँ भन्ने भावना देखाउनु भएको छ भने सामाजिक सञ्जाल मिडियामा, र मन्त्रीहरू पनि केही नयाँ पुस्ताका केही अनुभवी दुईवटा पुस्ताको मिश्रित छ मन्त्रीमण्डल पनि, उहाँहरूमा पनि केही गरौँ भन्ने हुटुटी छ देखिन्छ। तर त्यसको आधार बनाउँदै हो कि 100 दिनमा अब यसको प्रतिक्रिया र यसको सकारात्मक मनोविज्ञान मानवका बिचमा अझै अर्को 100 दिन करिब 6 महिना पछि देखिने हो कि भनेर हामी आशा पनि
जनताले त नतिजा हाताहाती चाहेका छन् नि सरकारबाट।
होइन। हाताहाती चाहिएका छन्। अब जनताले हाताहाती चाहिएका छन्। आज बिहान म न्युज सुन्दै थिएँ, बीपी राजमार्ग जो पूर्वका धेरै पहाडी जिल्ला र मधेसलाई जोड्ने एउटा महत्त्वपूर्ण नेपालको महत्त्वपूर्ण राजमार्ग हो।
मधेस जोड्ने
टेन्डर भएको 1.5 महिनामा बन्छ अरे। टेन्डर कहिले हुने होइन, त्यसको डिपिआर कहिले बन्ने भनेपछि कम्तीमा 6-7 महिना त लाग्छ। अब यो अब मान्छेहरू के भन्छन् भने यो सरकार बन्ने बित्तिकै यत्रो ढेरो दैवी विपत्ति भयो, देशको अर्थतन्त्रको अवस्था त हामी सबैलाई थाहा छ, यो सरकारको योभन्दा अगाडिको सरकारको पाला पनि अर्थतन्त्रको अवस्था त्यही थियो, त्योभन्दा अगाडिको सरकारको पाला पनि अर्थतन्त्रको अवस्था त्यही थियो। अब अहिले अर्थमन्त्रीले केही सुधार उन्मुख भएको भन्दा नेपालको सन्दर्भमा पछिल्लो पटक के देख्यो भने जोसुकै अर्थमन्त्री हुँदा पनि नेपाली जनताको जनजीवनमा कुनै तात्विक भिन्नता र आशाको किरणहरू आएको देखिँदैन। तर जो पनि अर्थमन्त्री आउँछ नेपालको अर्थतन्त्र ठिक छ भन्छ, अर्थतन्त्र ठिक छ भने होइन धराशायी छ भन्ने छ भन्ने छ।
तर सत्तादेखि बाहिर जाने बित्तिकै अर्थतन्त्र धराशय छ र अर्थतन्त्रमा समस्या छ भन्ने हुन्छ।
त्यसैले एउटा कुरा के छ भने नेपालका जति आज होइन यस्तो छ, मैले एउटा कुरा भन्दै गर्दाखेरि मैले के पनि भन्न छुटाउनुहुन्न भने नेपालका कुनै पनि राजनीतिक दल भन्दिनँ म, मेरो पार्टी अर्काको पार्टी भन्न कसैलाई मैले आरोप प्रत्यारोप लगाउने भन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने आफू सत्तामा आउँदा जोसुकै पनि नेपालमा रामराज्य छ भन्ने, ठिक छ, अर्थतन्त्र राम्रो छ, सुशासन छ, दिनमा 24 घन्टा खटाएको छु भन्ने, तर आफू प्रतिपक्षमा भइसकेपछि खत्तम भयो, बिग्रियो, भत्कियो भनेर होइन।
त्यो राजनीतिको लागि मात्रै त्यसो भनिन्छ, सब ठिकठाक छ भन्ने, यो कस्तो राजनीतिक प्रवृत्ति हो? यो
यस एउटा कुरा यस्तो छ, हामीले संसारको उत्कृष्ट व्यवस्था रोज्यौँ, बन्दुक बोकेकालाई पनि ल्यायौँ है, विद्रोह गरेर छुट्टै राज्य बनाउनुपर्छ, सङ्घीयता ल्याउनुपर्छ भन्नेलाई पनि हामीले राज्यसत्ताको मूल प्रवाहमा ल्यायौँ। भयो के भइदियो भने जङ्गजी नेपालको सन्दर्भमा एउटा राजनीतिको एउटा के अरे राजनीतिको एउटा उच्च स्तरीय चाहिँ नेताहरूको चाहिँ मनोविज्ञान जो हुनुपर्छ नि त, सदाशयता चाहिँ नेपालमा देखिएन। प्रतिपक्षमा हुने बित्तिकै जोसुकै नेता पनि छटपटिने
काङ्ग्रेस पनि छटपटिएकै हो हिजो संसदमा, सडकमा।
होइन। मैले त पार्टीको कुरा नलिनुहोस् न, कम्पेरिटिभली काङ्ग्रेस कम होला, अर्को पार्टी बढी होला, अथवा अर्को पार्टी बढी होला, काङ्ग्रेस कम होला अथवा काङ्ग्रेस बढी होला, त्यो एउटा पार्ट हो कि त्यो एउटा पार्टीलाई मात्र केन्द्रमा राखेर एउटा व्यक्तिलाई मात्र केन्द्र। तर नेपालमा 46 सालपछि 62 63 46 सालपछि कम्तीमा पनि 62 63 सालसम्म जे जे भयो होइन, राजाको शासन आयो, माओवादीको सशस्त्र द्वन्द्व, के अरे गाउँमा माओवादीकै शासन, त्यसपछि हामी मिल्यौँ, फेरि संविधान जारी गऱ्यौँ। तर पनि नेपालका सन्दर्भमा के भयो भने अझै पनि नेताहरूले आफ्नो जो स्थिरता कायम गर्नुपर्ने हो, राजनीतिक दलहरूले जो आम नागरिकका बिचमा जनताको विश्वास जित्ने, जनताको आशा र भरोसाको केन्द्रबिन्दु बन्ने नेता र राजनीतिक दलहरूमा एकदमै कमी भएको छ। त्यो कुरालाई तपाईँ हामीले सबैले स्वीकार गर्नुपर्छ। तपाईँहरू जस्तो मिडियाकर्मीले पनि त्यो कुरालाई नेताहरूलाई अवेरनेस गराउने, त्यसलाई चाहिँ नेताहरूलाई त्यसका प्रति अभिव्यक्त गराउने गर्नु। नेपालमा त के भयो भने एक आमा आफै नागरिकहरू राज्यबाट संरक्षित छैनन्। अर्को कुरा के छ भने आम मिडियाले पनि त्यसलाई मलजल गर्ने काम गर्यो भने त्यसले राजनीतिक दलहरूलाई मात्र त्यसको शिकार बनाउँदैन, भोलि मिडियालाई सञ्चार क्षेत्र राज्यको चौथो अङ्गलाई पनि शिकार बनाउँछ।
तर एउटा प्रसङ्ग नि,
हेर्नुहोस्
तर एउटा चाहिँ नि के देखियो भने एकले अर्कालाई सत्तादेखि बाहिर जाने बित्तिकै नराम्रा मात्रै देख्ने, सत्तामा हुन्जेलसम्म राम्रा देख्ने जुन एउटा राजनीतिक संस्कार नै को रूपमा जो विकास भएको छ, यो प्रति तपाईँको नि विमति रहेको जुन देखियो।
होइन, यसो उच्च स्तरीय राजनीतिक संस्कार भन्ने छ नि, विपक्षमा हुँदा पनि त्यही कुरा मानौँ।
अनि अर्कोतिर हो, तर अर्को चाहिँ महत्त्वपूर्ण र चाहिँ उठान गर्नै पर्ने एउटा चाहिँ के छ भने राजनीतिक प्रतिशोध पनि उस्तै छ नि होइन। जस्तो अहिले जुन नेपाली राजनीतिमा जसरी अहिले रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा जो पक्राउ गरियो, त्यही प्रकरणमा कङ्ग्रेसका उपसभापति जो धनराज गुरुङ हुनुहुन्छ उहाँलाई पक्राउ गरिएन। संसदको सार्वजनिक लेखा समितिको सभापति जो एमाले सांसद हुनुहुन्छ ऋषिकेश पोखरेल, उहाँलाई पनि जोगाइयो।
अब यो यसमा मेरो होइन
भनेपछि राजनीतिक प्रतिशोध पनि नेपाली राजनीतिको ठुलो एउटा रोग हो नि होइन?
राजनीतिक प्रतिशोध भएको भए त प्रचण्डलाई समात्थ्यो नि क्यान्टोनमेन्ट घोटाला काण्ड, उहाँले गर्नुभएको छैन र। रवि लामिछानेका होइन, तपाईँलाई एउटा कुरा भन्नु, तपाईँलाई एउटा कुरा भन्नु होइन, यहाँ सुन्नु न, होइन त्यो पनि मात्र भन्न मिल्दैन, म तपाईँलाई क्रमबद्ध रूपमा तिन चारवटा कुरा फेरिस्त भन्छु, मेरो कुरा धैर्यतापूर्वक तपाईँले सुन्नु होला।
खोइ त नि आँट गर्नुभएको काङ्ग्रेस एमालेको यत्रो सरकारलाई कसले छेक्छ प्रचण्डले समात्न?
रवि लामिछानेलाई यो बाहिर छरपष्ट भइसक्यो, दुईवटा पासपोर्टमा चाहिँ उहाँलाई संसदमा विश्वासको मत दिने तर उहाँलाई जोगाउनुपर्छ भन्ने निर्णय गर्यो, त्यो त प्रतिशोध होइन नि त, त्यो जोगाएको हो। यथार्थ कुरा भनौँ न त। पछिल्लो पटक तपाईँलाई म फ्याक्ट कुरा भन्छु, के अरे एउटामा पहिला रवि लामिछानेकोमा म आउँछु। रवि लामिछानेको त्यही पार्टीको शिक्षा मन्त्री भइसकेको मान्य शिशिर खनालले प्रचलित उहाँको नामै केटेर गोर्खा मिडियामा प्रबन्ध निर्देशकका रूपमा काम गर्नुभएका रवि लामिछानेलाई प्रचलित कानुनअनुसार कारवाही गर्नु भनेर संसदीय समितिले दिएको छ। संसदले कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको छ। त्यो कुरा सरकारले अनुसन्धान कार्यालय उहाँ थुनामा हुनुहुन्छ, अनुसन्धान सरकारले गरिरहेको छ। अब सम्मानित अदालतले फैसला गरे अनुसार हामीले मान्नुपर्छ, त्यो उहाँले पनि मान्नुपर्छ, विधिको शासन हामीले पनि मान्नुपर्छ। यदि कसैले मानेर मान्दैन त्यो सडक आन्दोलन गर्छ भने त्यो यो व्यवस्था विरोधी हो। यो जो हाम्रो व्यवस्थाले स्वतन्त्र न्यायपालिकाको मर्यादा गरिमा छ, न्यायालयलाई च्यालेन्ज गर्ने, न्यायालयलाई दबाब दिने, न्यायालयलाई प्रभावमा पार्ने भन्ने कुरा त्यो गलत कुरा हो।
त्यसपछि तर अब म फेरि आउँछु, तपाईँले खोज्नु भएको उत्तरमा आउँछु। म तपाईँले धनराज गुरुङ र ऋषिकेश पोखरेलको श्रीमतीको कुरा र ऋषिकेश पोखरेल नै भन्नुभयो तपाईँले, म यो दुईवटा कुरामा आउँछु। रवि लामिछानेको सहकारीको कुरा कुनै बेलाको संसदको बर्खे अधिवेशनको महत्त्वपूर्ण पाटो पनि यो सहकारी र गोर्खा मिडियाको प्रसङ्ग जोडिएको 3 वर्ष भयो, कारवाही गर्नुपर्छ भनेर अन्ततोगत संसदको करिब 3 महिना जति संसद अवरुद्ध भयो र संसदीय समिति बन्यो र उहाँले काम गरेको मिडियाकै नाम लेखेर संसदीय छानबिन समिति बन्यो। 3 वर्षदेखि सुरु भएको एउटा राजनीतिक यात्राबाट सुरु भएको संसदीय समिति, त्यसबाट भएको उहाँलाई लागेको, रविजीलाई लागेको जो आरोप छ त्यो आरोप भर्खर भर्खर कार्यान्वयनको पाटोमा गएको छ। अब धनराज गुरुङलाई लागेको आरोप के हो भने 2 महिना भयो, उहाँलाई 2 महिना भयो, ऋषिकेश पोखरेललाई आरोप लागेको पनि 2 महिना भयो। अब धनराज गुरुङलाई त म भन्दैछु तपाईँलाई, धनराज गुरुङले संसदमा उभिएर के भन्नु हो भने यदि म अथवा मसँग श्रीमतीको कुनै सम्बन्ध रहेर म कुनै आरोप जोडिएको छु भने सरकारका कुनै पनि निकायले मलाई अनुसन्धान गरोस्, अभियोजन गरोस्, कारवाही गरोस्, म भोग्न तयार छु भन्नुभएको छ। हो, तर रविजीले हिजो त्यो कुरा स्वीकार गर्नुभएको होइन नि।
तर अनुसन्धान किन गराउनु भएन
होइन, एउटा कुरा त 2 महिनामा भर्खर सुरु भएको 2 महिनाको 3 वर्षको आज अनुसन्धान सुरु भइराखेको छ।
धनराज गुरुङलाई?
2 महिनाको अनुसन्धान अहिले सुरु गर्नुपर्छ। यदि के अरे रवि लामिछाने 3 वर्ष पाउने, धनराज गुरुङले 2 वर्ष 2 महिना पनि नपाउने होइन।
भनेपछि 3 वर्षपछि नै धनराज गुरुङलाई छानबिनको दायरामा ल्याइन्छ?
मैले फेरि जङ्गजी फेरि तपाईँ त्यसलाई अर्को तर्कमा लिएर जानु। मैले भन्न खोजेँ धनराज गुरुङलाई कारवाही गर्नुहुन्न, उहाँलाई निर्दोष बनाउन खोज्यो, सरकारले पुऱ्याइराख्यो भन्ने पक्षमा छैन। हाम्रो म मेरो भन्छु होइन, त्यस्तो देखिएन तपाईँले भन्नुभयो भने।
संरक्षण गरेको त प्रश्नै देखियो नि,
मैले भन्न खोजेँ उहाँको भर्खर कुरा उठिराखेको छ, कार्यान्वयनको प्रक्रियामा पनि छ, सरकारले पनि त्यसबारे प्रश्न पारिसकेको छ। मैले खालि भन्न खोजेको कुरा के हो भने तपाईँलाई, अब धनराज गुरुङ हाम्रो पार्टीको सभापति भएको कारणले उहाँलाई कारवाही गर्नुहुन्न, उहाँलाई गृहमन्त्रीले प्रधानमन्त्रीले जोगाउनुपर्छ भन्ने कुरा होइन। हाम्रो पार्टीको संसदीय दलको मिटिङले उहाँलाई छानबिन गर्न खुला गरेको छ, स्वयं उहाँले पनि प्रेस विज्ञप्ति निकालेर भन्नुभएको छ। तर अब सरकारले थप प्रमाण पनि जुटाउँदै होला, अब सरकारले साँच्चै समात्ने लेख पनि जुटाउँदै होला नि गृह।
जुटाउँदै कि नष्ट गर्दै होला नि? नष्ट गर्छन् प्रायः, गृहमन्त्री भइसकेपछि आफ्नो नेताहरूलाई जोगाउनको लागि त्यसो गर्छ प्रायः।
त्यसो भए रवि लामिछानेले पनि नष्ट गरेको भन्नु पऱ्यो नि त, उहाँले त सहकारीका क्युआइसी।
काङ्ग्रेसले त त्यही आरोप लाग्यो नि त्यतिखेर संसदमा हुँदा, गृहमन्त्री हुँदा जुन छानबिन प्रक्रिया अवरुद्ध भयो, प्रमाणहरू नष्ट गरियो भन्ने त काङ्ग्रेसको आवाज हो नि संसदमा।
एउटा कुरा के अरे धनराज गुरुङ आफै गृहमन्त्री होइन नि त,
कानुन मन्त्री थिए, प्रभावशाली दलको नेता।
होइन, त्यो उहाँलाई आरोप लागेको त कानुन मन्त्री हुँदाखेरि होइन नि आरोप लागेको हो, होइन नि त। गृहमन्त्री हुँदाखेरि उहाँ के अरे विभागीय मन्त्री हुँदाखेरि उहाँलाई लाग्नु र सांसद नभएकोले लाग्नु फरक कुरा हो। त्यसैले यो कुरा प्रष्ट कुरा के भन्नुहोस्, नेपाली कङ्ग्रेस पार्टी हिजोका दिनमा रवि लामिछाने धनराज गुरुङ भन्दा लोकप्रिय नेताहरू पनि हाम्रो पार्टीले आरोप लाग्दा खुरुखुरु सरकारको अनुसन्धान प्रक्रिया र अदालत प्रक्रियालाई स्वीकार गरेर जानुभएको हो। हामीले कसैका बारेमा सडकमा सदनमा आन्दोलन गरेर अदालतलाई प्रभावमा पार्ने ठोक गर्ने व्यवस्था विरोधी काम गर्ने गरेनौँ। तपाईँलाई एउटा कुरा के भन्नुहुन्छ, अदालतमा र कानुनी प्रक्रियामा रहेका कुनै पनि घटनाक्रमलाई आरोप लागिसकेपछि सडकबाट देखाउँछु राजनीति पूर्वाग्रह भन्ने कुरा हामीलाई तपाईँलाई आज म एउटा कुरा भन्छु, त्यो कुरा भनेको त्यो व्यवस्था विरोधी कुरा हो नि। संसदीय व्यवस्थाले स्वतन्त्र न्यायपालिका, विधिको शासन, रुल अफ ल, राज्यलाई अनुसन्धान गर्ने, तहकिकत गर्ने, अभियोजन गर्ने राइट्स त दिएको छ नि। त्यसबाट कोही मान्छे भोलि राज्य पूर्वाग्रही भयो भने त सम्मानित अदालतले गरेको फैसला त हामीले पनि मान्नुपर्छ, उहाँहरूले पनि मान्नुपर्छ। यो त विधिको शासनलाई नमान्ने कुरा हो नि।
तर रासोपाले नि, तपाईँले विधिको शासनको कुरा गर्नुभयो, विधिको शासन रासोपाले मान्नुपर्छ, काङ्ग्रेसले मान्नुपर्छ, सबै दलले मान्नुपर्छ, किनभने मैले पनि मान्नुपर्छ एउटा नागरिकको हैसियतमा होइन, किनभने विधिको शासनभन्दा बाहिर जानु हुँदैन कोही पनि होइन, किनभने त्यसपछि त अराजकता निम्तिन्छ। तर नि मैले अघिकै प्रश्नलाई फेरि दोहोऱ्याएर फेरि तपाईँलाई सोध्न चाहन्छु कि रवि लामिछाने चाहिँ एउटा सहकारी प्रकरणमा 3 वर्षदेखि चाहिँ मुद्दा चले पनि पक्राउ परे, तर अहिले प्रकरणमा जुन एउटा सहकारी ठगी प्रकरणमा उपसभापति धनराज गुरुङ पनि जोडिएपछि यतिखेर कङ्ग्रेस नेताहरूले भन्नु पर्दैन थियो कि उहाँलाई पनि तुरुन्तै अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्नु पर्दैन काङ्ग्रेसले भनेको के?
अरे यार, काङ्ग्रेसको संसद दलले निर्णय गरेको कुरा सुन्नुभयो भने तपाईँले
अब संसदको अधिवेशन चल्दा काङ्ग्रेस उठाउँछ यो विषयमा नभए?
किन उठाउँदैन काङ्ग्रेसले? उठाएर तपाईँलाई एउटा कुरा भन्नु कि गोर्खा मिडियाको कुरा उठेको 3 वर्ष भयो, मितेरी सहकारीको कुरा उठेको कति कुरा भयो, अहिले भर्खर गोर्खा मिडियाको बारेमा छार सरकारले छानबिन होइन, अनि हो उहाँको ठगी भएको कति सालमा हो तपाईँहरूले?
तर ठगी भएको त 76 सालमा रहेछ नि, फेरि त्यही आसपास छ।
हो आसपास त्यो प्रसङ्ग उठ्यो, अब यसको प्रसङ्ग पनि सुरु होला। तपाईँ त्यसरी सकारात्मक मनोविज्ञानका साथ बुझौँ कि यसलाई नेगेटिभ।
भनेपछि धनराज गुरुङमाथि जुन आरोप लागेको छ, जुन चाहिँ अब उहाँ चाहिँ भोलि संलग्न भयो भने काङ्ग्रेस बचाउने पक्षमा पटक्कै लाग्दैन।
हात्तेरी हिजो उहाँहरूभन्दा पनि सिनियर नेता माथि जेल नेल बसेका, उहाँ पनि जेल नेल बसेको मान्छे हो, उहाँलाई त काङ्ग्रेसले जोगाउन सडकमा गएन, कुनै राजनीतिक आग्रह पुऱ्याएर। यदि उहाँ चाहिँ त्यो आरोप लागेर अनुसन्धानको प्रक्रियामा प्रमाण देखियो, राज्यले देख्यो भने त्यसमा हामीले किन अप्ठ्यारो मान्ने? तपाईँलाई म आज भन्छु कि नेपाली कङ्ग्रेस पार्टी त्यस्तो पार्टी हो, एकदम इतिहासमा बुझ्नुपर्ने कुरा है यो। तपाईँहरूले हेर्नुहोस्, राजाको पालामा हाम्रो पार्टीका नेताहरू खुम्बार खनाल जस्तो शक्तिशाली नेता, गोविन्द राज जस्तो, चिरञ्जीवी वाग्ले जस्तो नेताहरूलाई राजाले शाही आयोग गठन गरेर मुद्दा चलायो। हामीले माओवादीसँग 12 बुँदे शान्ति सम्झौता गरेर माओवादीले बैङ्क लुटेका, मान्छे मारेका कुराहरूलाई गिरिजाप्रसाद कोइरालाले आम माफी दिनुभयो। राजाको पालामा मुद्दा लागेका नेताहरूलाई शाही आयोगले सडकमा गयो, काङ्ग्रेसका नेताहरूलाई कमजोर बनाउनुपर्छ, यो पार्टीलाई कमजोर बनाउनुपर्छ भनेर लागेका मुद्दा लागेका नेताहरूलाई त्यो मुद्दालाई गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेस सरकारले चाहेको भने खारिज गर्न सक्थ्यो नि त। अख्तियारै लगाएको होइन, त्यो मुद्दा शाही आयोगले लगाएको सिफारिसमा हो। तर हामीले शाही आयोगले
तर त्यतिखेर चाहिँ गिरिजा एक तरिकाले चाहिँ रमायो भन्ने छ, किन काङ्ग्रेसभित्र दुई लाइन शक्ति सङ्घर्ष त पहिल्यै चलेको थियो नि, 48 यता नै पार्टी आन्तरिक शक्ति सङ्घर्ष उच्च थियो।
होइन, एउटा त्यो तपाईँको एउटा कुरा होइन, शक्ति सङ्घर्ष कहाँ हुँदैन भने कि तपाईँले उहाँ लोग्ने स्वास्नी रेशम चौधरी र के अरे रेशम चौधरीको श्रीमतीको त शक्ति सङ्घर्ष भने शक्ति सङ्घर्ष नभएको पार्टी कुन छ?
अहिले राष्ट्रपति जो रामचन्द्र पौडेल हुनुहुन्छ उहाँले सिधै भन्ने कुरा छ कि गोविन्दराज जोशीको राजनीति
एउटा कुरा के छ भने यसो मडगन्ध र काल्पनिक कुरा, प्रमाण बेकरा कुरा तपाईँहरू जस्तो स्तरीय टेलिभिजनले पनि र हामी जस्तो नेताहरूले पनि त्यो कुराको हामीले बिना प्रमाण कुरा गर्न मिल्दैन कि
उसो भयो नि। अब नि के भने जनता सबैभन्दा बढी चाहिँ निराशा भएको भनेको भ्रष्टाचारको विषयले हो। देशमा भ्रष्टाचार अन्त्य होस् भन्ने जनताको कामना छ र तपाईँहरूको चुनावी एजेन्डा होस् या तपाईँहरूले बोल्दा पनि यो देशको मुख्य रोग भनेको भ्रष्टाचार भन्नुहुन्छ। तर अहिले जुन एउटा गिरिबन्धु टी स्टेटको काण्ड होस्, भुटानी शरणार्थी काण्ड होस्, बाँसबारी काण्ड होस्, यी काण्डहरूको अनुसन्धान कहाँ पुग्यो?
होइन। एउटा कुरा तपाईँलाई भन्छु कि बाँसबारीको, गिरिबन्धुको, चाहे तपाईँ बालुवाटार जग्गाको, क्यान्टोनमेन्टको, प्रचण्डले हिजो बोल्नु हो, विपक्षी दलको नेताले तपाईँहरूले पनि बजाउनु भएको छ सबै ठाउँ। प्रचण्डले एउटा कुरा के भन्नु पर्थ्यो भने 48 साल पछाडिका राज्यका उच्च तहका नेताहरू, उच्च तहका नेता भनेको सांसददेखि माथि, मन्त्रीदेखि सबै माथि, अनि नेपालका संवैधानिक निकायका प्रमुखहरू, सबै राजनीतिक दलका पार्टीका सबै एउटा निष्पक्ष आम नागरिकको एउटा छानबिन समिति गठन। अनि प्रचण्डको क्यान्टोनमेन्टको पनि आउँछ, गिरिबन्धुको पनि आउँछ, बालुवाटारको जग्गाको पनि आउँछ, बुढानीलकण्ठको जग्गाको पनि आउँछ, जे जे छन् नेपालमा सम्पत्ति शुद्धिकरण समिति एउटा संसदीय छानबिन समिति गठन गरौँ। संसदीय छानबिन समितिभन्दा अझ बाहिरको शक्ति आम नागरिकको हो समिति गठन गरौँ, स्वच्छ छवि भएका मान्छेहरू गरौँ। त्यसमा जो जो दोषी भए आफू प्रतिपक्षमा हुँदा सबैको देखाउने। हिजो गिरिबन्धुको बारेमा उहाँले किन गर्नु भएन? किन गर्नु भएन? प्रचण्डै प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री रविजी हुनुहुन्थ्यो, किन गर्नु भएन? आज प्रतिपक्षमा हुँदा गर्ने, अनि अरू सत्तामा अरू प्रतिपक्षमा हुँदा फेरि क्यान्टोनमेन्टको कुरा पनि उठाउँछन् नि त। त्यसैले मैले कसैले पनि नाम नउठाउने गरी जुनसुकै घटना, चाहे व्हाइट बडी होस्, चाहे चेजियर होस्, 48 साल पछिका उच्च स्तरीय राजनीतिक मन्त्री भएका, संवैधानिकका प्रमुख भएका सबैको सम्पत्ति छानबिन पनि गरौँ, भ्रष्टाचारका सबै काण्डहरूको छानबिन पनि गरौँ र त्यो प्रतिवेदन दिएअनुसार कारवाही गरौँ भने किन राष्ट्रिय सहमति कायम नगरेको? प्रचण्डले भन्नुपर्ने भाषा के हो भने आज एउटा नागरिक समाजको नागरिक अगुवाहरूको नेतृत्वमा छानबिन समिति गठन गरौँ, 48 सालपछिका सबै उच्च पदस्थहरूको सम्पत्ति पनि छानबिन गरौँ, भ्रष्टाचारका जुन जुन घटनाक्रम छन् बाहिर आएका चर्चा भएका छन् तिनको पनि छानबिन गरौँ भनेको भए उहाँको क्यान्टोनमेन्टको पनि आउँथ्यो, गिरिबन्धुको। यहाँ त के छ भने आफू सत्तामा आउँदा आफूले गरेका सबै जोगाउने, अरूलाई आरोप लगाउने, आफू प्रतिपक्षमा हुँदा ए तपाईँले पनि यो गर्नुभएको थियो भनेर भन्ने, यो चाहिँ मनोविज्ञान
तर तपाईँले हिजो सुन्नुभयो कि भएन? उहाँले एउटा कुरा चाहिँ भन्नुभयो कि म कुनै भ्रष्टाचारको काण्डमा मुछिएको भए मलाई गिरफ्तार गर्नु भनेर चुनौती दिनुभयो नि उहाँले
होइन। गिरिबन्धुमा के अरे गिरिबन्धुमा होइन, उहाँलाई फेरि यो उसमा
लडाकु शिविर घोटाला काण्डमा,
क्यान्टोनमेन्टको घोटाला काण्डमा गऱ्यो भने के हुन्छ? सुनकाण्डमा प्रत्यक्ष अप्रत्यक्ष उहाँका पार्टीका सबै नेताहरू जोडिएका छन्, त्यो कहीँ न कहीँ कनेक्सन उहाँसँग पनि देखिहाल्यो भोलि, उहाँले के गर्नुहुन्छ? त्यसैले मैले भन्न खोजेको कुरा के भन्छ यहाँ के छ भने आफू प्रतिपक्षमा हुने बित्तिकै म सत्तामा हुँदा रामराज्य थियो भन्ने, आफू सत्तामा हुने त्यो सत्तामा बसेको मान्छेले पनि म सत्तामा छु त्यसैले रामराज्य छ भन्ने र अरूलाई दोषारोपण लगाउने। नेपालमा के भयो भने अरूलाई दोष लगाएर आफू उम्किने राजनीति मनोविज्ञान संस्कारको विकास भयो। यदि जनताको सुशासन सम्बन्धी जनताको आशा र आक्रोशलाई, आशालाई जगाउने, आक्रोशलाई न्यूनीकरण गर्ने हो भने नागरिक अगुवाकै नेतृत्वमा 48 सालपछिका सबै भ्रष्टाचार केसमा छानबिन समिति गठन बनाऊ।
त्यसमा कङ्ग्रेस तयार हुन्छ?
हामी तयार छौँ।
पहिला त प्रतिपक्षी दलबाट आउनु पऱ्यो नि त, जो भ्रष्टाचार हामीले गरेका छैनौँ भन्छन्, जो सबभन्दा बढी भ्रष्टाचारमा मुछिएका छन्।
माओवादीबाट 48 यता जो जो जुन एउटा सार्वजनिक पदमा जो जो रहे उहाँहरूमाथि सम्पत्ति, उहाँहरूको सम्पत्ति छानबिन गरौँ भनेर चाहिँ माओवादीबाट प्रस्ताव आयो भनेपछि कङ्ग्रेसले विरोध गरेन, काङ्ग्रेसले समर्थन गर्छ।
माओवादीबाट मात्रै होइन, उहाँ मात्रै प्रतिपक्षी हुनुहुन्न नि, सबै अरू पनि प्रतिपक्षी, अरू अरू पनि प्रतिपक्षी दलहरू हुनुहुन्छ नि।
रासोपा, राप्रपा लगायत दलहरू छन्,
राप्रपा पनि तयार हुनु, राप्रका पनि धेरै मान्छेहरू सेवा सुविधा लिएका छन्, सबै तयार हुनु पऱ्यो नि।
माधव नेपालको दल नेकपा एस पनि तयार हुनु पर्यो।
राष्ट्रिय सहमति कायम गरेर नागरिकलाई दिइदिउँ यो जिम्मा, नागरिक अगुवाहरूको नेतृत्वमा स्वतन्त्र निष्पक्ष है, अन्त त्यसको केही मापदण्ड बनाएर एउटा छानबिन समिति गठन गरौँ नागरिकमा। नागरिकले जे देखे जुन घटनाक्रममा, जुन काण्डमा, जुन समयमा जसलाई जसलाई जे देखे त्यही आरोप लगाओस् र त्यसपछि सबै दलहरू कारवाही गर्न अगाडि बढौँ भनेर प्रतिबद्धता व्यक्त गरौँ न।
तर एउटा हास्यपरक जस्तो लाग्ला यो कुरा कि अहिलेकै नेपालको जेलले कैदीहरूलाई चाहिँ थेग्न नसक्ने अवस्था छ कि अब यो 3 गुणा चौगुणा बढी छ कारागारमा, होइन? त्यसरी सम्पत्ति शुद्धिकरण 48 यता चाहिँ जुन सार्वजनिक पदमा रहनुभएका नेताहरू हुनुहुन्छ उहाँहरूमाथि छानबिन गरियो भने त नेपालको जेलले थाम्ला,
तपाईँलाई एउटा कुरा भन्छु कि आजभन्दा 25-26 वर्ष अगाडि किसुनजीले, कृष्णप्रसाद भट्टराईले मेरो म भन्ने एउटा किताब लेख्नुभएको थियो। अब हामी सुशासनको कुरा र रामराज्यको कुरा गर्दै संसारभरिका लोकतन्त्रवादीहरू अगाडि, चाहे भारत, अमेरिका, बेलायत अगाडि बढेका छौँ। भ्रष्टाचारको मूल्यमा चाहिँ फाँसी दिने देशहरू उत्तर कोरिया, चाइना जस्ता देशहरू पनि छन्। तर जतिसुकै हामीले लोकतन्त्रका कुरा गरे पनि उत्तर कोरिया होस् कि कम्युनिस्ट फिलोसोफीका देश हुन् कि डेमोक्रेट फिलोसोफीका देश हुन्, तर हरेक दिन जेलको सङ्ख्या र पुलिसको सङ्ख्या त बढेकै छ नि, आर्मीको सङ्ख्या त बढेकै हुन्छ नि। जतिसुकै पब्लिक अवेरनेस गरे पनि हो, यो त कलियुग हो नि। तपाईँले हामीले जतिसुकै झुन्ड्याउने भनेर कानुन उत्तर कोरियाको जस्तो चाइनाको जस्तो कानुन ल्यायौँ भने पनि नेपालमा बलात्कार भ्रष्टाचारको घटना त संसारमा कहीँ पनि, चाहे अमेरिकामा होस् चाहे बेलायतमा होस्, न्यून होला सक्ला, चाहे भारतमा होस्, चाहे भइरहन्छ।
तर भइरहन्छ हुन चाहिँ।
त्यसैले यो तपाईँ जतिसुकै रामराज्य है, जनताको शासन, लोकतान्त्रिक विधिको शासन, रुल अफ ल होइन, कानुनको शासन, स्वतन्त्र न्यायपालिका, व्यवस्थापिका, शक्ति सन्तुलनको सिद्धान्त हामीले जतिसुकै भने पनि संसारमा कुनै यस्तो देश छैन जहाँ करप्सन। तर एउटा कुरा के छ भने नेपालका सन्दर्भमा चाहिँ भ्रष्टाचारले र कुशासनले सीमा नआएका कारणले एउटा पुस्तामा र एउटा समयमा हामीले पुनिस गर्ने ठुलो आँट गऱ्यौँ भने नेपालका नेताहरूले त्यो कुराको चाहिँ न्यूनीकरण हुन्छ। तपाईँले जेल भरिन्छ भनेर भ्रष्टाचारले जोगाउन दिने त, जेल भरिन्छ भनेर बलात्कारीलाई चाहिँ आम माफी दिन सकिन्छ, कारवाही नगर्ने भन्ने हुन्छ, ज्यानमारलाई कारवाही नगर्ने भन्ने हुन्छ, देश लुट्नेलाई देश चुस्नेलाई कारवाही नगर्ने भन्ने त हुँदैन होला नि त। त्यसैले जतिसुकै रामराज्यको कुरा गरे पनि यो कुरा न्यूनीकरण हुँदैन। पुलिस र आर्मीको सङ्ख्या हरेक दिन बढाएकै छौँ, कारागारको सङ्ख्या, गुणस्तर, कारागारको आकार प्रकार हामीले बढाएकै हुन्छौँ। यो नेपालमा मात्र भएको छैन। अमेरिका जस्तो लोकतन्त्रवादी भनेको देश, लोकतन्त्रको जननी भनेको बेलायत, अमेरिका, युरोप जस्ता देशहरूमा पनि त्यसको आकार प्रकार सङ्ख्या बढेकै छ। उत्तर कोरिया जस्तो देश भ्रष्टाचारीलाई बलात्कार जस्तो चाइना जस्ता देशहरूमा फाँसी दिने देशहरूमा पनि त्यस बढेकै छ। मुस्लिम देशहरूमा पनि चोरी गर्यो भने हात काट्ने, बलात्कार गर्यो भने सार्वजनिक फाँसी दिने देशहरूमा पनि त बढेकै छ नि।
अनि अर्को विषय नि अहिले खास गरी के भने माओवादी 100 दिनसम्म सरकारको काम कारबाही, सरकारको पर्फर्मेन्स कस्तो रहन्छ भनेर चाहिँ हेरेर अन्तत हिजोदेखि चाहिँ जुन एउटा सडकमा आइसक्यो, रासोपा राजनीतिक प्रतिशोध चाहिँ साधेर सभापति रवि लामिछानेलाई पक्राउ गरेको भनेर सडकमै छ र मङ्सिरदेखि चाहिँ राप्रपा पनि सडकमा आउने भनिरहेको अवस्था छ। अब यसरी संसदको चाहिँ तेस्रो, चौथो र पाँचौँ दल सहित अरू दलहरू पनि सडकमा आयो भने के हुन्छ?
अब मलाई होइन, एउटा कुरा यस्तो छ, संसदीय व्यवस्थामा सत्ता सडकबाट ढल्दैन, संसदको सङ्ख्याले ढल्ने कुरा हो।
सत्ता ढल्छ?
अब माओवादी राजनीतिक दलहरू होइन, एउटा कुरा के होइन, यस्तो छ, नेपालका सन्दर्भ व्यवस्था फालिँदैन, भोलि त्यस्तो परिस्थिति बन्यो भने व्यक्ति फालिएला, त्यो फरक पार्ट हो।
तर व्यवस्था त फालिँदो रहेछ सडकदेखि नै, सत्ता नै ढलेको स्थिति इतिहास पनि छ।
अब 21औँ शताब्दीको आम नागरिकको लोकतन्त्र भने जीवन पद्धति हो, नेपालका सन्दर्भमा लोकतन्त्र जीवन पद्धति हो। राप्रपा र उहाँका माओवादीका राजनीतिक एजेन्डा फरक छन्। माओवादी राज संस्थाका निम्ति, गणतन्त्रका निम्ति बन्दुक बोकेको, राष्ट्रिय प्रजातन्त्र पार्टी राजा ल्याउनलाई सडक आन्दोलन गर्न लागेको हो। रासोपाको न नीति न कार्यक्रम, न रुखफाटा हाम फाल्ने न रुख चढ्ने, कुनै नीति न कार्यक्रम भएको पार्टी होइन, निराशामा खेती गरेर आएको पार्टी हो के अरे रासोपा। अब उसले सडक आन्दोलन गर्ने भनेको कुरो त्यही सहकारी गोर्खा मिडियामा रविलाई बचाइदेऊ भन्ने कुरा मात्र उसको के अर्थ हुन्छ र? त्यो आम नागरिकले बुझिसके, एकपछि अर्को बुझिँदैछ। बिस्तारै सरकारले जीवी राईलाई पनि पक्राउ गर्ने वास्तविक रूपमा प्रयास गरेको छ। जीवी राईपछि धेरै कुरा फेरि सर्लङ्गै हुन्छ। अब जहाँसम्म माओवादीको कुरा हो, माओवादी, कङ्ग्रेस र एमाले राजनीतिक मुद्दा र एजेन्डामा नजिक नजिक छन्। गणतन्त्रका पक्षधर, परिवर्तनका पक्षधर, सङ्घीयता पक्षधर, स्वतन्त्र न्यायपालिका, के अरे बहुलवाद, शक्ति पृथकीकरणको सिद्धान्त, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, प्रेस स्वतन्त्रताका पक्षधर पार्टीहरू हुन्। अब उनीहरू माओवादीले आन्दोलन गर्ने भनेको यी कुराहरूलाई संस्थागत गर्न, सरकारलाई प्रतिपक्षी दलको खबरदारी गर्न र सरकार कहीँ कतै संविधान ऐन कानुनभन्दा बरालियो, फरक ढङ्गले हिँड्न थाल्यो, जनताप्रति उत्तरदायी नभएर बरालिएर हिँड्न थाल्यो भने प्रतिपक्षी दलले नै त्यो सत्तामा बसेका पार्टीहरूलाई अथवा प्रधानमन्त्रीलाई, सरकारलाई सही बाटोमा हिँडाउनु कर्तव्य हो।
तर अहिले जनतामा देखेको जुन आक्रोश छ, जुन निराशा छ, त्यसलाई प्रतिनिधित्व गर्न खोजेको देखिन्छ नि प्रचण्डले त।
माओवादीको होइन, यसो छ, प्रचण्डले प्रतिनिधित्व गर्नु किन उहाँ प्रतिपक्षी दलको नेता हो, तर उहाँले जान खोजेको बाटो फरक भयो भने त्यसपछि सरकारले सोच्नुपर्छ। तर उहाँले जान खोजेको बाटो के हो भने प्रचण्डले सरकारलाई जिम्मेवार बनाउनु हो, सरकारलाई जनताप्रति उत्तरदायी बनाउनु। सत्ताले बुझ्ने त त्यही कुरा हो नि त,
उहाँले त क्रान्ति गर्न तयार छु, 70 वर्षको उमेरमा पनि मसँग आँट छ भन्नुभएको छ हिजो त।
होइन? ठिक छ, आँट हुनु त 70 वर्ष, अझ उहाँले 80 वर्ष पुग्दासम्म आँट छु भन्यो भने त्यसमा के आपत्ति भयो त? क्रान्ति गर्न त सबैलाई छुटै छ नि, जसले सक्यो उसैले क्रान्ति गर्ने हो। उहाँ सत्तामा हुँदा क्रान्ति पनि हेरेको हो। माओवादी 10 वर्ष जनयुद्ध हेऱ्यौँ, पछि त्यो केमा आएर निष्कर्षमा टुङ्गियो। अब अस्ति भर्खर उहाँले छलाङ मार्छु म 5 वर्ष सत्ता टिकाउँछु भन्नुहुन्थ्यो, तर आज यस्तो परिस्थिति भयो। त्यति धेरै प्रतिपक्षी दलका बारेमा अहिले नै हामीले टिका टिप्पणी गर्नुपर्ने बेला भएको छैन। जब प्रतिपक्षी सबै दलहरूमा चाहिँ साझा मुद्दा निर्धारण गरेर सडकमा जान्छन्, त्यसपछि चाहिँ कङ्ग्रेस एमाले पनि सत्तामा बसेको पार्टीले पनि सोच्नुपर्छ।
तर नि काङ्ग्रेस र एमालेको जुन सरकार छ, दुई तिहाईको शक्तिशाली सरकार छ, यस्तो शक्तिशाली सरकारले सम्भवतः जुन सडकमा आएको माओवादी जो कमजोर शक्ति छ, संसदमा चाहिँ 32 सिटे दल हो र चाहिँ रासोपा, राप्रपा यी शक्तिहरू कमजोरै शक्ति छन्, किनभने दुई तिहाई शक्ति भएको दुई दल सत्तामा छ। यद्यपि जनतामा मैले अघिदेखि भनिरहेको छु, जनतालाई आशा जगाउने गरेको काम गर्न सकेको छैन, तपाईँले पनि त्यो स्वीकार्नु भएको छ। र जनतामा भएको निराशा नि बङ्गलादेश र चाहिँ श्रीलङ्कामा जस्तो विस्फोट भयो भने के हुन्छ?
एउटा कुरा तपाईँहरू जस्तो जिम्मेवार पत्रकार, जिम्मेवार मिडियाले बङ्गलादेश श्रीलङ्काको नेपालको बारेमा परिकल्पना नगरौँ। हामीले एउटा थिति बसालिसकेका छौँ। थितिभित्र अब रोजगार र नेपालको अर्थतन्त्रमा व्यापक ठुलो हामीले परिवर्तन क्रान्ति गऱ्यौँ भने अहिले जुन आम नागरिकका विषय नागरिकमा आएको निराशा छ, आक्रोश छ, दलहरूका र व्यवस्थाप्रतिको अविश्वास छ, आक्रोश छ, त्यसलाई चाहिँ हामी शून्यमा ढाल्न सक्छौँ, तल झार्न सक्छौँ। त्यसैले बङ्गलादेश र श्रीलङ्का फरक मुभमेन्टमा फरक अवस्थामा आएका हुन्।
त्यो नेपाल त्यता उन्मुख हुँदैन।
होइन, अब श्रीलङ्का आफै टाट पल्ट्याएको थियो, रोटी खान नपाउने अवस्था थियो त्यहाँका जनताहरू। अब बङ्गलादेशको परिस्थिति के हो भने विपक्षी दलले चुनावमा भागै लिएन, भाग नलिएका दलहरूमाथि पनि दमन गरिएर बहुमत घोषणा गर्ने जो प्रधानमन्त्रीले प्रयास गर्नुभयो त्यसको पनि आक्रोश छँदै थियो। तर नेपालका सन्दर्भमा त्यो परिस्थिति होइन। त्यो परिस्थिति तपाईँहरू जस्तो मिडियाले र हामी जस्तो नेताहरूले त्यो भाष्य निर्माण गर्नु पनि हुँदैन, त्यो गैर जिम्मेवार कुरा हो।
अन्तिममा एउटा विषय के हो भने अब नेपालमा झन्डै 39 लाखको सङ्ख्यामा दलितहरू छन् होइन। यो समुदाय इतिहासको विभिन्न कालखण्डदेखि नै अब उत्पीडित, बहिष्कृत, दमित छँदैछ, यो सबैले अनुभूति गरेको कुरै हो। तर पनि सत्तामा यो जातिलाई किन चाहिँ यो भनौँ न समन्वयिक ढङ्गले प्रतिनिधित्व गराइन? जो अहिले ओली सरकारमा पनि राज्य मन्त्री मात्रै छन्,
होइन, यस्तो एउटा कुरा यस्तो होइन यहाँ अब लिच्छवी कालदेखि अहिलेको आजका समयसम्म किराँत वंशदेखि आजसम्म भन्ने हो नेपालको सन्दर्भमा जनजातिहरू पनि राजा भए, मधेसी पनि राजा भए, महिषपाल वंश, किराँत राई लिम्बूहरू पनि राजा भए, नेवार समुदायका पनि राजा भए, क्षेत्रीहरू राणाहरू पनि राजा भए, ठकुरीहरू पनि राजा भए।
समावेशी ढङ्गको सरकार किन बनाइँदैन?
अब अहिले भन्ने भने ब्राह्मण राज्य नै हो नेपालका सन्दर्भमा। नेपालका सबै जात जाति वर्ण समुदायका मान्छेले आफ्ना लागि आफैले क्रान्ति पनि गरे, विभिन्न दलहरू मार्फत पनि गरे, विभिन्न समयमा मात्रै गरे। नेपालमा राजस्था पुग्न बाँकी समुदाय र क्रान्ति गर्न र विद्रोह गर्न समुदाय बाँकी दलित मात्रै हो। त्यो निकट भविष्यमा र उपयुक्त समयमा विद्रोह हुन्छ। त्यो
समय र संवादको लागि धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद।
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।